Thank you so much. Thank you. Praise the Lord, praise the Lord, praise the Lord. तपाईँहरू सबैजनालाई स्वागत छ है। आज तपाईँहरू सबैजनाले भोट दिएर आउनुभयो होला। मैले पनि भोट खसालेर आएँ। परमेश्वरलाई महिमा भएको होस्। Thank you Susmita.
No sound आयो, के भयो?
साउन्ड सानो आयो। ओके, thank you प्रसुबा। आयो अब? ल, आयो अब? Alright.
हजुर।
Yes, thank you. Thank you, Prasuba. Susmita, thank you so much. Opening prayer एकदमै पावरफुल। अनि सुनिल र मन्जु कता हुनुहुन्छ? उहाँहरूको वर्सिप पनि अति नै शक्तिशाली छ। Praise the Lord. नन्दाज्यू, तपाईँले वचनको लागि प्रार्थना गरिसक्नु भएको छ। Thank you. अनि यो समय दिनुभएको छ पास्टर डेभिड दाजुलाई, उहाँलाई पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। पास्टर इभान रोबर्ट, welcome दाजु। Praise the Lord. अनि सम्पूर्ण मण्डली परिवारलाई स्वागत भन्न चाहन्छु। अनि परमेश्वरले आज पनि एकदमै शक्तिशाली वचन र भिजनहरूद्वारा अभिषेक गर्नुभएको छ। तपाईँहरू सक्नुहुन्छ, सबैजना भिडियो अन गर्नुहोला है। मार्था र मरियमको जीवनमा हेऱ्यो भने मरियम चाहिँ प्रभु येशू ख्रिस्टको चरणमा, मार्था चाहिँ अतिथि सत्कारमा बिजी है। हामी चाहिँ येशूको चरणमा रहनु पर्दछ जब हामी वचन सुन्न गइरहेका हुन्छौँ। हालेलुया, प्रेज the lord. हुन्छ, प्रार्थना भइसकेको छ, तर वचनको लागि एउटा अगुवाई गर्न चाहन्छु अनि वचनको भागमा हामी प्रवेश गर्नेछौँ। Praise the Lord. हुन्छ, हामी छोटो प्रार्थना गर्छौँ। प्यारा प्रभु येशू, फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु प्रभु। हामीले यो हप्ताभरि हामीबाट जान अन्जानमा कुनै भुल, अपराध, गल्तीहरू भएको छ भने प्रभु, हामी तपाईँको महापवित्र स्थानको अगाडि जानुभन्दा अगाडि प्रभु हामी क्षमा माग्दछौँ। तपाईँ एकमात्र क्षमाशील परमेश्वर। हामी सबै मण्डली परिवारको मेरो भुल, अपराध, गल्तीहरूलाई प्रभु तपाईँले क्षमा गर्नुभएको होस्। र आज तपाईँले पहिलो यूहन्ना 3:24मा भन्नुभएको छ, उहाँका आज्ञा पालना गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ भनेर भन्नुभएको छ। अनि आज हामी वचनको भागमा प्रभु सुरुदेखि अन्तिमसम्म पवित्र आत्मा हामी तपाईँलाई निमन्त्रणा गर्छौँ। तपाईँ हाम्रो बिचमा बास गर्नुहोस् र यो वचन एकदमै जुन प्रकारले तपाईँले दर्शन दिएर दर्शनबाट बोल्नु भएर तपाईँले मलाई सिकाउनु भयो प्रभु, मैले पाएको आशिष म मण्डली परिवारलाई बाँड्न गइरहेको छु। तपाईँ स्वयं विराजमान भएर तपाईँ बोल्नु भएको होस्। येशू प्रभुको नाउँमा आमेन। Praise the Lord. आज हामी यूहन्नाको वचन 15 हामी हेर्न गइरहेका छौँ। विगत 2-2.5 महिनादेखि हामी यूहन्नाको वचनमा छौँ अनि प्रभुले आज यूहन्ना 15बाट सिकाउनलाई अगुवाई गर्नुभयो। आज मसँग पावर पोइन्ट छैन, प्रभुलाई महिमा भएको होस्। म तपाईँहरूलाई हेरेर परमेश्वरको वचन बाँड्न चाहन्छु। हालेलुया है। अनि जुन जुन वचनहरू बाँड्छु अनि तपाईँहरूले आफै इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस् है त्यो चित्रहरूलाई। हुन्छ, 15:1 र 2 म पढ्न गइरहेको छु। सबैजनाले आफआफ्नो बाइबल पल्टाउनु होला। त्यसको शीर्षकमा यस्तो लेखिएको छ, दाखको बोट र हाँगाहरू। हालेलुया है। 15:1, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। आमेन है। अनि यो वचन है, प्रभुलाई पाएको मैले धेरै वर्षसम्म होइन, धेरै वर्षसम्म मैले यो पदलाई राम्रो बुझेको रहेनछु के है। अनि जब मैले यो पदलाई पढ्दै गएँ होइन, अनि यसमा भएको एकदमै गहिरो कुरा प्रभुले रिभिल गर्नुभयो। अनि मलाई कस्तो भित्र हृदयदेखि नै होइन मेरो जीवन चाहिँ रूपान्तरण भएको मैले चाहिँ महसुस गरेँ। हालेलुया है। यसमा यस्तो लेखिएको छ होइन, प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ भनेर भनेको छ। अनि मेरो अङ्ग्रेजी बाइबलमा चाहिँ "Every branch that does not bear fruit he takes away" भनेको छ कि।
He takes away अथवा he cuts off, he removes, he breaks off भन्ने वर्डहरू चाहिँ अङ्ग्रेजी संस्करणमा हामी हेर्न सक्छौँ। भनेको अर्थ चाहिँ उहाँले चाहिँ प्रत्येक हाँगा जसले चाहिँ फल फलाउँदैन होइन, तिनीहरूलाई चाहिँ काट्नुहुन्छ, हटाउनुहुन्छ, भाँच्नुहुन्छ होइन, छिमल्नुहुन्छ, सरी, छाँट्नुहुन्छ होइन। त्यस्तो शब्दहरूको चाहिँ यहाँ प्रचार गरेको हामी देख्न सक्छौँ। त्यस कारणले चाहिँ मेरो हृदयमा सधैँभरि एउटा डर के रह्यो भने हामी चाहिँ फलदायी हुनुपर्छ भन्ने होइन। हामी चाहिँ परमेश्वरको वचनमा चाहिँ फलदायी हुनुपर्छ। मण्डलीमा सेवाकाई गर्दाखेरि चाहिँ हामी एकदमै पूर्ण हृदयका साथ, सम्पूर्ण हृदयले चाहिँ सेवाकाई गर्नुपर्छ। हामी एकदमै फ्रुटफुल हुनुपर्छ, प्रोडक्टिभ हुनुपर्छ भन्ने धारणा चाहिँ मेरो हृदयमा थियो। अनि हामी मण्डलीमा हेऱ्यौँ भने विभिन्न किसिमका विश्वासीहरू मण्डलीमा हुन्छन् होइन। कोही कोही चाहिँ एकदमै समर्पित भएर परमेश्वरको सेवाकाई गरिरहेको हुन्छ अनि फलहरू फलाइरहेको हुन्छ भने कोही कोही विश्वासीहरू चाहिँ शनिबार पनि एकदमै मुस्किलले आउने के, उपस्थित हुने होइन। अनि उहाँहरूको विश्वासलाई हेऱ्यो भने उहाँको छोराछोरीहरूलाई पनि उहाँले त्यति साह्रो शिक्षा नदिइरहेको जस्तो देखिने होइन। अनि उहाँहरू आफै पनि शिक्षाको वरदान छैन भनेर अगाडि पुलपिटमा आएर परमेश्वरको सेवाकाई नगर्ने होइन। अनि त्यस्तो विश्वासीहरूलाई यसो हेर्दै गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ परमेश्वरले हटाउनुहुन्छ अथवा यिनीहरूलाई परमेश्वरले चाहिँ छाट्नुहुन्छ कि काट्नुहुन्छ कि भनेर चाहिँ त्यस्तो धारणाहरू चाहिँ हृदयमा चाहिँ आउने गर्थ्यो कि है। किनभने यो वचनले चाहिँ यस्तै भनेको छ, प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई चाहिँ छाट्नुहुन्छ भनेर लेखेको छ होइन। तर अब यो हेर्दै गर्दाखेरि चाहिँ जो चाहिँ फल फलाउनलाई चाहिँ असक्षम हुन्छ नि होइन, अनि त्यसलाई चाहिँ परमेश्वरले अस्वीकार गर्नुहुन्छ कि हटाउनुहुन्छ कि भन्ने जस्तो लाग्न सक्छ होइन। आजसम्म तपाईँहरूलाई पनि लागिरहेको होला होइन। तर हामी यसलाई ग्रिक भाषामा चाहिँ हामी हेऱ्यौँ भने होइन, यसको अर्थ चाहिँ एकदमै भिन्न छ। अनि म तपाईँहरूलाई आज यो अमेजिङ कुरा होइन, एकदमै उत्साहको कुरा म तपाईँहरूलाई बाँड्न गइरहेको छु। मलाई विश्वास छ होइन, यो वचनबाट तपाईँहरूले आज एकदमै आफूलाई चाहिँ उत्साहित महसुस गर्नुहुनेछ, जुन प्रकारले परमेश्वरले मलाई, मेरो हृदयलाई चाहिँ उत्साहित गर्नुभएको थियो। हालेलुया है। अनि यसमा लेखेको छ एभ्री ब्रान्च होइन that does not bear fruit he takes away भनेको छ क्या अङ्ग्रेजीमा है, he takes away भनेर भन्नुभएको छ। तर हामी ग्रिक भाषामा हामी हेऱ्यौँ भने चाहिँ टेक अवे भनेको छ। अनि ग्रिक भाषामा चाहिँ यसलाई चाहिँ AIRO, आइरो भन्छ क्या यसलाई है, आइरो भन्छ। सो यो आइरो भनेको चाहिँ होइन छाट्नु होइन कि यो आइरो भनेको चाहिँ टु रेज अप के, टु एलिभेट है, to carry, to lift up है, के भन्नु, to move from its place होइन, lifting or carrying something upward. Oh hallelujah है। यो त छाट्ने होइन, तर यसलाई चाहिँ के भन्दाखेरि चाहिँ टु रेज अप है, परमेश्वरले उठाउनुहुन्छ भनेको एलिभेट गर्नुहुन्छ है, अपवर्डमा माथि परमेश्वरले चाहिँ उठाउने, एउटा प्लेसबाट चाहिँ माथि उहाँले चाहिँ क्यारी गर्ने, बोक्ने है, त्यो अर्थ चाहिँ ग्रिक भाषाबाट चाहिँ लाग्दछ है। प्राचीन समयमा हामी हेऱ्यौँ भने किसानहरू प्रायः जसो दाखबारी है, दाखहरू चाहिँ रोप्ने, दाखबारीको किसान हुने भएको कारणले परमेश्वरले यो दृष्टान्त चाहिँ होइन लिनुभएको, ताकि प्रत्येक मानिसले चाहिँ यो कुरालाई चाहिँ बुझ्न सकोस् भनेर होइन। अनि हामी हेर्न सक्छौँ, अनि त्यो दाखको बोट भनेको एउटा क्लाइम्बर प्लान्ट हो नि त होइन, एउटा केही न केही सपोर्ट चाहिने उसलाई होइन, सहारा बिना चाहिँ माथि चढ्न सक्दैन ती हाँगाहरू होइन। अनि कतिपय समयहरू चाहिँ ती हाँगाहरू हामी हेऱ्यौँ भने चाहिँ एकदमै भुइँमा लत्रेको होइन, हिलोमा परेको, धुलो लागेको, त्यो हाँगाहरू चुट्टिनै लागेको, फल फलाउन नसकेको होइन, त्यस्तो हाँगाहरू है को विषयमा चाहिँ प्रभु येशूले चाहिँ बात गरिरहनु भएको हो यो। ओ हालेलुया है। अनि कतिपय हाम्रो समय हामी विश्वासी भइसकेपछि, प्रभु येशू ख्रिस्टलाई ग्रहण गरिसकेपछि फिजिकल्ली होइन, शारीरिक रूपमा चाहिँ हामी गेतसमानीको बगैँचामा छैनौँ होला होइन, तर हाम्रो आत्मिकी जीवन कहिलेकाहीँ चाहिँ हामी यस्तो गेतसमानीको बगैँचा जस्तै परिस्थितिहरू हाम्रो जीवनमा आइपर्दछ प्रियहरू है। एकदमै सङ्घर्षको, एकदमै आत्मिक युद्ध लड्नुपर्ने होइन, त्यस्तो समयहरू होइन। प्रभुलाई ग्रहण गरिसकेपछि अनि हामी एक्लो विश्वासीको रूपमा मानिसहरूको धेरै कुराहरू हामीले सहनुपर्ने, मानिसहरूको व्यवहार अनि शब्दहरू होइन, ती कुराहरूले हाम्रो चोट हामीलाई लाग्ने हाम्रो हृदयमा होइन। अनि हामी त्यो दागबारीको त्यो हाँगाहरू जस्तै हुन जान्छौँ के है। त्यो हाम्रो गेतसमानीको त्यो हाम्रो जसरी प्रभु येशू ख्रिस्टले एउटा गेतसमानीमा एउटा एकदमै होइन आफ्नो आँसुहरू रगतको थोपा जस्तै बगाउनु भयो भनेको चाहिँ एकदमै सङ्घर्षशील प्रार्थनाका समयहरू, ती परिस्थितिहरू है। हालेलुया है। अनि हाम्रो जीवन पनि त्यस्तै है, मानिसहरूको शब्दहरूले गरेर, उहाँहरूको व्यवहारहरूले गरेर होइन, तल झार्ने कुराहरूले लिएर होइन, सबै कुराहरूले चाहिँ हामी निराश हताश बनेर चाहिँ हाम्रो हाँगाहरू चाहिँ तल लत्रिएको हुन जान्छ प्रियहरू। हामी आत्मिक जीवन हाम्रो चाहिँ त्यस्तो हुन जाँदो रहेछ कि है, धुलो हिलोमा परेर एकदम फोहोर भएको अनि फल फलाउन नसक्ने जस्तो त्यस्तो हुन जाँदाखेरि चाहिँ परमेश्वरलाई महिमा भएको होस् है। उहाँले त्यो हाँगाहरूलाई चाहिँ त्यत्तिकै लत्रिन दिनुहुन्न है, त्यो परिस्थितिहरूमा त्यत्तिकै हामीलाई छोड्नुहुन्न। ओ हालेलुया। तर उहाँले ती हाँगाहरूलाई चाहिँ माथि उठाउनुहुन्छ, एलिभेट गर्नुहुन्छ, त्यही ठाउँमा रहिरहन दिनुहुन्न। त्यो जग्गामा, त्यो जमिनमा, धुलो र हिलोको ठाउँमा परमेश्वरले रहिरहन दिनुहुन्न तपाईँ र हामीलाई। तर त्यसलाई चाहिँ के गर्नुहुन्छ त? उठाउनुहुन्छ होइन, अनि एउटा बारहरू जस्तै सपोर्ट दिनुहुन्छ होइन, अनि त्यो हाँगाहरू पनि माथि माथि जान्छ अनि त्यसले चाहिँ फल फलाउन सक्दछ। ओ हालेलुया। यसरी चाहिँ परमेश्वरले है कस्तो यो एकदमै गहिरो कुरा छ, कहाँ फल, जसले चाहिँ फल फलाउँदैन त्यसलाई छाँट्नुहुन्छ भनेको छ नेपालीमा, तर हामी ग्रिक भाषामा हेऱ्यौँ भने त्यसलाई चाहिँ एलिभेट गर्ने, त्यही प्लेसमा रहन नदिने, त्यसलाई चाहिँ बारहरू लाएर माथि उठाउने अनि त्यसलाई चाहिँ फलदायी बनाउने चाहिँ प्रयास प्रभु येशू ख्रिस्ट स्वयंले गर्नुहुन्छ। हालेलुया। कस्तो आशिषको कुरा छ है। हामीलाई परमेश्वरले चाहिँ त्यत्तिकै छाँट्नु हुँदो रहेनछ, हामीलाई त्यही परिस्थितिमा रहिरहन दिनुहुँदो रहेनछ। तर उहाँले कोसिस गर्नुहुन्छ त्यो हिलोबाट अनि धुलोबाट अनि त्यो लत्रेको ठाउँहरूबाट चाहिँ परमेश्वरले हामीलाई चाहिँ उठाउनुहुन्छ है। अनि यहाँ लेखेको छ, फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ भनेको छ है। अब के छ, every branch that bears fruit he prunes it so that it may bear more fruit भनेको छ है। बियर, फल फलाउने चाहिँ भनेको चाहिँ के हो त? फलाउने बियर्थ भन्छ यसलाई होइन, ओल्ड इङ्ग्लिस ट्रान्सलेसनमा, किङ्स जेम्स भर्सन बाइबलमा बियर्थ भन्छ अरे। बियर्थलाई चाहिँ ग्रिक भाषामा फेरो भन्छ है। यो फेरो भनेको फल फलाउने भनेको टु क्यारी सम बर्डन है, केही भारहरू बोक्नु हो प्रियहरू है। टु बी मुभड इनवर्डली, भित्री रूपमा सारिनु हो है। टु इन्ड्योर the suffering, दुःखहरू सहनु हो प्रियहरू है। To bear patiently one's conduct, धैर्यपूर्वक कसैको आचरणलाई चाहिँ सहनु हो। अनि टु लिड, टु कन्डक्ट होइन, to bring forward in speech है, अगुवाई गर्नु, नेतृत्व गर्नु र परमेश्वरको प्रवक्ता जस्तो भएर चाहिँ परमेश्वरको शिक्षाहरू बाँड्नु हो। हालेलुया है। अनि ख्रिस्टको खातिर होइन, जसले केही भारहरू चाहिँ बोकेको छ, दुःखहरू सहेको छ होइन, धैर्यपूर्वक कसैको आचरणहरूलाई, व्यवहारहरूलाई चाहिँ उनीहरूले सहेको छ भने होइन, अनि उनीहरूले अगुवाई गरेको छ, मण्डलीमा एउटा नेतृत्वको भूमिका लिएको छ भने त्यस्तो व्यक्तिहरूले अझै बढी फल फलाओस् भनेर चाहिँ परमेश्वरले चाहिँ ती हाँगाहरूलाई, त्यस्तो व्यक्तिहरूलाई चाहिँ छिवाल्नु हुँदो रहेछ, प्रुन्थ गर्ने रहेछ। हालेलुया है। त्यस कारणले चाहिँ हामी प्रत्येक होइन परमेश्वरको त्यो भारहरू बोक्ने होइन हुनु जरुरी छ। जब हामी परमेश्वरको जिम्मेवारीहरू लिन्छौँ, भारहरू बोक्छौँ, उहाँको खातिर दुःखहरू सहन्छौँ, होइन, धैर्यपूर्वक कसैको सहनै नसक्ने आचरण र व्यवहारहरूलाई जब हामी सहन्छौँ, हामी नेतृत्व गरेर अगाडि बढ्छौँ भने त्यस्तोहरूलाई चाहिँ परमेश्वरले छिवाल्नुहुन्छ भनेको छ। छिवाल्नेलाई चाहिँ प्रुन्थ भनेको छ है। अनि प्रुन्थलाई हामी हेऱ्यौँ भने चाहिँ प्रुन्ड भन्छ यसलाई, अनि पर्ज्ड पनि भन्छ ओल्ड इङ्ग्लिसमा, पुरानो इङ्ग्लिसमा चाहिँ पर्ज्ड भन्छ। र प्रुन्थ भनेको छिवाल्नु होइन। त्यसलाई चाहिँ हामी ग्रिक भाषामा हेऱ्यौँ भने चाहिँ कथाइरियो भन्छ, KATHAIRO, कथाइरियो भन्छ। सो यो कथाइरियो भनेको चाहिँ छिवाल्नु भनेको चाहिँ टु क्लिन्ज रहेछ, सफा गर्नुहुन्छ परमेश्वरले है। फ्री फ्रम करप्ट डिजायर है, कुनै भ्रष्ट इच्छाहरू छ भने त्यसबाट चाहिँ परमेश्वरले चाहिँ मुक्त गर्नुहुने रहेछ। ओ हालेलुया। सो कथाइरियो भनेको प्योर फ्रम डिफाइलमेन्ट है, अशुद्धताबाट शुद्ध गर्नुहुँदो रहेछ परमेश्वरले। हालेलुया है। Not contaminated है, परमेश्वरलाई दूषित कुराहरू मन पर्दैन। Not unmixed है, मिसावट कुराहरू परमेश्वरलाई मन पर्दैन है। अनडिजायरेबल एलिमेन्ट्सहरू, अनावश्यक तत्त्वहरू त्यो मानिसको भित्र हृदयमा भएको मन पर्दैन परमेश्वरलाई। सो त्यस्तो भार बोक्ने व्यक्तिहरू जो छ, जो प्रभु येशू ख्रिस्टको लागि होइन धैर्यपूर्वक होइन प्रभु येशू ख्रिस्टको सेवाकाईमा होमेका व्यक्तिहरूलाई चाहिँ प्रुन्थ गर्नुहुन्छ परमेश्वरले। ओ हालेलुया। यो भनेको चाहिँ मानिसको हृदयमा, विवेकमा, विश्वासमा होइन केही यस्तो इच्छाहरू छ जो चाहिँ दूषित छ, अशुद्ध छ होइन, मिक्स्ड कुराहरू, मिसावट छ भने उनीहरूको जीवनमा त्यो मिसावट भएको चाहिँ परमेश्वर चाहनुहुन्न। हालेलुया। सो परमेश्वरले आफ्नो जनहरूबाट होइन भित्री शुद्धता, त्यो प्योरिटी है परमेश्वरले चाहनुहुन्छ। त्यसकारण के गर्नुहुन्छ त परमेश्वरले यस्तो है सेवाकाईमा होमेका व्यक्तिहरूको जीवनमा चाहिँ के गर्नुहुन्छ त अनडिजायरेबल एलिमेन्ट्सहरू, परमेश्वरले देख्नुहुन्छ कि अनावश्यक तत्त्वहरू छ भने त्यसलाई चाहिँ प्रुन्थ गर्नुहुन्छ परमेश्वरले है। त्यसलाई चाहिँ परमेश्वरले छिमल्नुहुन्छ ताकि उनीहरू भित्री रूपमा चाहिँ शुद्ध होस् भनेर। हालेलुया, प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ परमेश्वरले यूहन्ना 15:4 भन्नुभएको छ, ममा रह र म तिमीहरूमा रहन्छु। सबैले भनौँ, ममा रह र म तिमीहरूमा रहन्छु। आमेन। यसमा अङ्ग्रेजीमा हामी हेऱ्यौँ भने अङ्ग्रेजी बाइबलमा abide in me and I in you भनेको छ, रिमेन इन मी भनेको छ है, stay join to me contemporary Bible भर्जनमा हेऱ्यौँ भने। त्यसै गरी live in me, in me भनेको सबैमा इन मी, म भित्र रह, ममा रह भनेर भन्नुभएको छ है। सो यो अबाइडलाई हामी ग्रिक भाषामा मेनो भन्छ, MENO, मेनो भन्छ। र यो मेनो भनेको चाहिँ इन्सेपरेबली युनाइटेड, नछुट्टिने गरी एकतामा रहनु है। अनि यो मेनो भनेको चाहिँ मेन्टेन अनब्रोकन फेलोसिप, अटुट सङ्गति परमेश्वरसँग चाहिँ हाम्रो रहन जरुरी छ। अनि यो अबाइड भनेको चाहिँ टु बी रुटेड, हालेलुया, जरा गाडिएको है। अनि परमेश्वरमा चाहिँ हामी कहिले पनि नछुट्टिने किसिमको एकतामा हुनु पर्यो, उहाँसँग जरा गाडिएको र उहाँसँग चाहिँ हाम्रो अटुट सङ्गतिमा चाहिँ हामी रहन पर्छ है। अनि बल्ल परमेश्वर हामीमा चाहिँ रहनुहुन्छ। हालेलुया है। म अस्ति अफिसबाट फर्किँदाखेरि चाहिँ मेरो अफिसको बाहिर गेटमा चाहिँ म उभिरहेको थिएँ एउटा ठुलो रुखको मुनि, मेरो श्रीमानलाई म कुरिरहेको थिएँ। अनि मैले त्यहाँ एउटा चाहिँ होइन यो एउटा भाँचिएको डाँठ मैले देखेँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यो चाहिँ ठ्याक्कै त्यो ठुलो रुखबाट भाँचिएको रहेछ अनि तल खसेको थियो है। अनि यो रुखको एकदमै नजिक थियो, क्लोज थियो होइन, तर यो डाँठ कनेक्टेड थिएन। हालेलुया, रुटेड थिएन, जरा गाडिएको थिएन है। मैले यो चाहिँ घरमा लिएर आएँ किनभने मेरो पनि केही क्लाइम्बर प्लान्टहरू छ होइन, सहारा चाहिने केही बिरुवाहरू छ, अनि जसको लागि चाहिँ मलाई एकदमै जरुरी थियो होइन। मैले यो लिएर आएँ, तर परमेश्वरले ठ्याक्कै यही डाँठबाट चाहिँ परमेश्वरले मलाई सिकाउनु भयो। हो, यो एकदमै रुखको तल नजिकै थियो, क्लोज थियो यो डाँठ होइन, तर यो सेपरेट थियो, यो अलग थियो प्रियहरू है, यो ब्रोकन थियो।
भाँचिएको थियो है। अनि यो रुखैमा गाँसेको भए मैले सायद यसलाई भाँच्न सक्दिनँ थिएँ होला है, मैले ल्याउन सक्दिनँ थिएँ होला, तर यो रुखबाट चाहिँ डिस्कनेक्ट भएको कारणले चाहिँ मैले यो डाँठलाई चाहिँ लिएर आएँ। अब यो कम्प्लिटली सुकेको छ, तपाईँले यो हेर्न सक्नुहुन्छ है। अनि धेरै विश्वासीहरूले चाहिँ के भन्छ भने, म प्रभुको एकदमै नजिक छु, म एकदमै नजिक छु भनेर भनिराख्नुहुन्छ कि। तर नजिक त हुनुहुन्छ, के तपाईँ गाँसिएको हुनुहुन्छ त? के तपाईँ जरा गाडिएको हुनुहुन्छ त? के तपाईँ परमेश्वरसँग अटुट सङ्गतिमा हुनुहुन्छ त? होइन, त्यो चाहिँ महत्त्वपूर्ण हुन जान्छ प्रियहरू है। हामी सँगै छौँ, रुखको सँगै थियो यो हाँगा, तर के छ त? गाँसिएको थिएन, जरा गाडिएको थिएन है। त्यसकारण यो के भयो त? भाँचिएको छ, टुटेको छ, तल झरेको छ है। हालेलुया, सुकेको छ है। त्यस कारणले चाहिँ हामी प्रभु येशू ख्रिस्टसँगै गाँसिएको हुनु पर्यो, उहाँसँगै जरा गाडिएको चाहिँ हामी हुन जरुरी छ। अनि मैले प्रभुलाई प्रार्थना गर्दै थिएँ, प्रभु म यूहन्ना 15बाट मैले कसरी पढाउँ, होइन, मेरो मण्डली परिवारलाई मैले कसरी सिकाउँ, प्रभु मलाई दर्शन र भिजन दिनुहोस्। अनि प्रभुले कस्तो राम्रो दर्शन दिनुभयो। I would like to share है, तपाईँहरूलाई म बाँड्न चाहन्छु। एउटा ठुलो जलकुण्ड थियो होइन, अनि त्यसको किनार बोर्डरमा चाहिँ म यसरी बसिरहेको थिएँ त्यो जलकुण्डको है किनारमा। अनि मेरो एकजना म्याम आउनुभयो अनि भन्नुभयो कि हेर न, हामी त खुट्टा पनि भिजेको छैन, हात पनि भिजेको छैन, के पनि भिजेको छैन भनेर बाहिर बसेर भन्दै हुनुहुन्थ्यो उहाँले है। अनि प्रभुले तुरन्तै आत्मामा मलाई सिकाउनु भयो होइन, जलकुण्डको नजिक बसेर होइन, एउटा किनारमा बसेर हामी चाहिँ हाम्रो हातहरू भिज्दैन, हाम्रो खुट्टाहरू, हाम्रो बडीहरू चाहिँ भिज्दैन होइन, पानी सोक्ड हुँदैन होइन। तर हाम्रो हात खुट्टाहरू भिज्नलाई के हुनु पर्यो त? हामी जलकुण्डको भित्र जानु पर्यो। हालेलुया। इन है, इन, जस्तो अबाइड इन मी भनेको छ, अबाइड अन मी होइन, होइन, अबाइड नियर टु मी होइन, अबाइड इन मी भनेको छ। जलकुण्डको जब हामी नजिक जान्छौँ, भित्र जान्छौँ, अनि बल्ल के हुन्छ त? हाम्रो हातहरू खुट्टाहरू भिज्छ होइन। जसरी एउटा पानीमा चाहिँ हामीले फर्म राख्यो भने कसरी सोक्ड हुन्छ फर्म है, सबै पानी सोस्छ। त्यस्तो प्रकारले चाहिँ परमेश्वरमा चाहिँ हाम्रो अटुट सङ्गति, हाम्रो जरा गाडिएको, अनि हामी कनेक्ट हुन, इन्सेपरेबल हुन, नछुट्टिनलाई चाहिँ आवश्यक छ। जब हामी त्यसरी परमेश्वरसँग एक हुन्छौँ अनि उहाँ हामीमा चाहिँ रहनुहुन्छ। हालेलुया। सो यो अबाइडिङ भनेको चाहिँ एउटा डबल एज्ड सोर्ड जस्तै हो के भनेको, अबाइडिङ भनेको उहाँमा रहनु भनेको चाहिँ दुई धारे तरवार जस्तै हो। जस्तै हिब्रूको पुस्तक 14:12 भनेको छ नि होइन, परमेश्वरको वचन के हो त? जीवित छ, क्रियाशील छ, यो दुई धारे तरवार भन्दा पनि धारिलो छ भनेर भनेको छ। यसले प्राण, आत्मा, जोड्नी जोड्नी, हाड गुदी समेतलाई भाग भाग पारुन्जेलसम्म यसले वार पार छेड्छ भनेको छ होइन। अनि हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ भनेर भनेको छ। आमेन, हालेलुया होइन। अनि दुई धारे तरवार भनेको चाहिँ के हो नि है? टु एज्ड सोर्ड भनेको के हो त? यो बुझ्न जरुरी छ है। टु एज्डलाई हामी चाहिँ ग्रिक भाषामा हामी हेऱ्यौँ भने डिस्टोमस भन्छ, DISTOMOS है। यो दुई धारे तरवार भनेको छ नि, टु एज्ड सोर्ड भनेको, सोर्ड भनेको परमेश्वरको वचन भयो, अनि दुई धार भनेको चाहिँ डिस्टोमस भन्छ ग्रिक भाषामा है। अनि यो दुई डिस्टोमस भनेको चाहिँ two mouth of a river अथवा two mouth of a road. जसरी एउटा नदीलाई हामी हेऱ्यौँ भने नदीको दुईवटा मुख हुन्छ है, एउटा यता एउटा यता, यताबाट पनि नदी छिर्न सक्छ, यताबाट पनि नदी छिर्न सक्छ नि त होइन, दुईवटा मुख हुन्छ नदीको। त्यसै गरेर बाटोको, रोडको पनि के हुन्छ त? दुईवटा मुख हुन्छ, एउटा यताबाट पनि आउन सक्छ, यताबाट पनि आउन सक्छ होइन। त्यसै गरी टु एज्ड सोर्ड भनेको चाहिँ परमेश्वरले बोल्नु भएको वचन होइन, हामीले पनि बोल्ने हो क्या। हालेलुया। परमेश्वरले बोलिसक्नु भएको वचनलाई हामीले पनि त्यसलाई चाहिँ घोषणा गर्ने। जसै परमेश्वरले भन्नुभयो मैले खाएको 39 कोर्दाको चोटले तिमी निको भएको छौ भनेर परमेश्वरले बोलिसक्नु भएको छ भने त्यसलाई हामीले पनि बोल्नु हो, परमेश्वरले खानुभएको 39 कोर्दाको चोटले हामी निको भएका छौँ भनेर है। अनि यो परमेश्वर र हाम्रो दुईटा मुख भनेको हो कि टु एज्ड भनेको। हालेलुया। जब हामी परमेश्वरमा अबाइड हुन्छौँ नि, उहाँमा जरा गाडिन्छौँ नि, होइन, अनि परमेश्वर र हाम्रो मुखको बोली चाहिँ एउटै हुन जान्छ। हालेलुया। अनि परमेश्वरका प्रतिज्ञाका कुराहरू हामी जब घोषणा गर्छौँ, त्यो हाम्रो जीवनमा चाहिँ के हुन्छ त? पुरा हुन जान्छ। र डबल एज्ड भनेको चाहिँ दुवै, it cuts from both way के, दुवै धारबाट कट्छ नि त, होइन? कुनै तरवार तपाईँ लिनुहुन्छ भने डबल एज्ड, दुवै धारबाट चाहिँ काट्ने भनेको परमेश्वरको वचन पनि त्यस्तै हो के है। जस्तै हामीले परमेश्वरको वचन दुष्ट शैतानलाई पनि हकार्नलाई, होइन, विरोध गर्नलाई हामी प्रयोग गर्छौँ। अनि त्यसै गरेर त्यो वचनले चाहिँ हाम्रो भित्रको हृदय र विचारहरूलाई पनि त्यसले चाहिँ रिभिल गर्छ। हाम्रो थट्सहरू कस्तो छ, हामी कहाँनिर चुकेका छौँ, होइन, ती हृदयका इनर थट्स र इच्छाहरू चाहिँ जाँच्न सक्ने चाहिँ क्षमता हुँदछ। हालेलुया। सो टु एज्ड भनेको चाहिँ त्यो दुई मुख है। जसरी रिभरको दुईटा मुख हुन्छ, रोडको दुईटा मुख हुन्छ, परमेश्वरको वचन पनि दुईटा मुख, एउटा परमेश्वरले बोल्ने र एउटा हामीले बोल्ने। हालेलुया। यसरी हामी दुष्टलाई हामी पराजित गर्छौँ अनि हाम्रो जीवनमा पनि हामी सुधार गर्छौँ, होइन, फर्गिभनेसका कुराहरू, क्षमाका कुराहरू, होइन, हामीले आज्ञा पालनामा चाहिँ हामी जिउँदछौँ। हालेलुया है। र यूहन्ना 15:6मा चाहिँ यस्तो लेखेको छ, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ, होइन। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती चाहिँ जलिहाल्छन् भनेको छ। हालेलुया है। अनि परमेश्वरको वचनमा चाहिँ, होइन, हाम्रो चाहिँ जरा गाडिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ, अबाइड हुन सकेन भने चाहिँ, if a man abide not in me, he is cast forth as a branch भनेको छ। के गरिन्छ त? फालिन्छ क्या यो है। मानिसहरूले ल्याउँछ अनि यो जलाउनको लागि, होइन, यो चाहिँ प्रयोग गर्छ। हालेलुया है। अनि कस्तो प्रकारले चाहिँ यो चाहिँ फालिन्छ त भन्दाखेरि हामी प्रेरितको पुस्तकमा हेर्न सक्छौँ, जब पावल, होइन, एकदमै रोमको यात्रामा एउटा समुद्रमा, होइन, समुद्र भएर जाँदै गर्दाखेरि चाहिँ के भएको छ त, त्यहाँ एउटा समुद्री आँधीको चपेटामा परेको थियो पावलहरू, होइन। समुद्र आँधी एकदमै बेग साथ चल्छ, होइन, अनि जहाज चाहिँ आँधीको चपेटामा पर्छ, होइन, अनि त्यो जहाजले तुफानको सामना नै गर्न सक्दैन क्या। अनि त्यसपछि जहाज जता जान्छ जाओस् भनेर चाहिँ तिनीहरूले छोडिदिएको छ नि त, होइन। त्यस्तै प्रकारले परिणामको बारेमा, होइन, त्यो वास्ता नै नगरी चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? त्यो अबाइड नभएको, नजोडिएको हाँगाहरूलाई चाहिँ के गर्नुहुन्छ त? बाहिर मिल्काइदिनुहुन्छ। ओ हालेलुया है। कस्तो प्रकारले? जस्तो प्रकारले त्यो जहाज जतासुकै जाओस् भनेर चाहिँ एउटा गयो, त्यो छोडिदियो, होइन। पछि हामी जहाज हेऱ्यौँ भने टुक्रा टुक्रा भएको छ नि त, होइन, माल्टामा। हो, त्यस्तै प्रकारले चाहिँ परमेश्वरले त्यो हाँगाहरूलाई चाहिँ मिल्काइदिनुहुन्छ है। अनि त्यो हाँगा के हुन्छ त? सुकिहाल्छ। र यस्ता हाँगाहरू मानिसहरूले बटुल्ने र आगोमा फालिदिन्छ र ती जलिहाल्छ भनेको छ। हालेलुया है। ब्रान्च is weathered भनेको छ। A man gather there and cast them into the fire and they are burned भनेको छ। हालेलुया। विदर्ड भन्ने शब्द युज गरेको छ, होइन। वेदर्ड भनेको चाहिँ एकदमै वर्थलेस के, त्यो केही पनि काम नकाजको हुन्छ कि। जब हामी प्रभुमा रहँदैनौँ भने हामी एकदमै वर्थलेस हुन्छौँ, होइन, इन्सिग्निफिकेन्ट हुन्छौँ, महत्त्वपूर्ण नै हुँदैनौँ। त्यो रिङ्कल हुन्छ, चाउरी पर्छ, सुकिहाल्छ। अनि त्यसमा चाहिँ लस अफ मोइस्चर है, त्यसमा चाहिँ मुलायम कुरा, ओसका कुराहरू केही पनि रहँदैन। हालेलुया। सो हाम्रो जीवनमा पनि हामी हेर्छौँ धेरैजनाहरू, होइन, ब्याकस्लाइड भएको विश्वासीहरू हामी देख्न सक्छौँ, जसले प्रभुलाई त्यागेको छ, होइन। अनि तिनीहरूको जीवन हामी हेऱ्यौँ भने एकदमै सुकेको, होइन, प्रभुबाट टाढा भइसकेपछि एकदमै वर्थलेस भएको, होइन, अनि ओसको उनीहरूको मोइस्चराइज, त्यो मोइस्चरको चाहिँ कमी भएको उनीहरूको जीवनमा चाहिँ हामी देख्न सक्छौँ। हालेलुया, प्रेज the lord है। त्यसपछि चाहिँ तिनीहरू के हुन्छ त? आगोमा फालिन्छ भनेको छ है। अनि हामी यो हाम्रो जीवनमा हामी हेर्न सक्छौँ, आगो भनेको होलिनेस अफ गड, परमेश्वरको पवित्रता हो, होइन। आगो भनेको एउटा डिभाइन जजमेन्ट पनि हो, होइन, परमेश्वरीय न्याय चाहिँ दन्किन्छ भनेको। अनि त्यो आगो भनेको एउटा हेल पनि हो, नरक पनि हो, to be endured by the ungodly hereafter है। परमेश्वरलाई विश्वास नगर्नेहरू के हुन्छ त? मृत्युपछि उनीहरू नरकमा जान्छ।
है। अनि त्यस्तो प्रकारले के हुन्छ त है, जसरी चाहिँ एउटा मत्तीको पुस्तकमा हामीले देख्यौँ, मत्ती 13:40मा एउटा सामालाई उखेलेर हैन आगोमा भस्म गरिन्छ है, युगको अन्तमा पनि त्यस्तै हुनेछ। जो प्रभु येशू ख्रीष्टसँग अबाइड हुँदैन, जसको चाहिँ जराहरू गाडिँदैन हैन, उनीहरूलाई चाहिँ के हुन्छ त, यो सामालाई हैन आगोमा फालेको जस्तै परमेश्वरले चाहिँ त्यो नरकको आगोमा चाहिँ फाल्नुहुन्छ है। कस्तो डरलाग्दो कुरा छ है। जसरी पावलले चाहिँ हैन माल्टामा पुगेपछि पावलको हातमा चाहिँ सर्प आयो, सर्प बेरिन पुग्यो अनि पावललाई टोकेपछि पावलले के गर्यो त, हातहरू झट्काले आगोमा, अनि सर्प कहाँ गयो त, आगोमा है। त्यसै प्रकारले चाहिँ परमेश्वरको न्याय चाहिँ दन्किन्छ अनि प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्ने अनि उहाँको आज्ञा पालना नगर्नेहरूलाई चाहिँ के गर्नुहुन्छ त, एउटा डिभाइन जजमेन्ट, एउटा न्याय परमेश्वरले चाहिँ गर्नुहुन्छ अनि तिनीहरू चाहिँ हेलमा, नरकको आगोमा तिनीहरू चाहिँ जाँदछ। त्यसकारणले पहिलो यूहन्ना 3:24 के भन्दछ त, उहाँका आज्ञा पालना गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ है। यसकारण आज्ञा पालना गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। परमेश्वरले दिनुभएको जति पनि आज्ञाहरू छ त्यसलाई एकदमै केयर गरेर, केयरफुल भएर, एकदमै हेरविचारका साथ त्यसलाई होल्ड फास्ट गर्ने हैन, त्यसलाई समात्ने अनि त्यसलाई ख्याल गर्ने र त्यसलाई चाहिँ हामीले चाहिँ पालना गर्नुपर्छ है। जब हामी पालना गर्छौँ हैन, अनि प्रभु येशू ख्रीष्ट हामीमा चाहिँ रहनुहुन्छ। हालेलुया। जब हामी उहाँमा रहन्छौँ, उहाँका आज्ञाहरूलाई पालना गर्छौँ भने उहाँ हामीमा रहनुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। हालेलुया। सो उहाँले दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा वास गर्नुहुन्छ। सो सबैभन्दा पहिले गर्नुपर्ने कुरा के हो त? We have to abide in him है। Abide in me and I in you. Hallelujah, praise the Lord. यसकारण एउटा वर्सिप सङ छ नि, कस्तो राम्रो छ। गाँसेको छु म जिउँदो दाखको बोटसित, बही आउँछ जीवन ममा येशूबाट, प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै प्रशस्तै पोखिने गरेर। हालेलुया। यसकारण आज हामी उहाँमा गाँसिन एकदमै जरुरी छ। जब हामी जिउँदो दाखको बोटसँग गाँसिन्छौँ हैन, अनि साँचो है जीवन उहाँबाट चाहिँ बही आउँदछ हाम्रो जीवनमा। हालेलुया, प्रेज the lord है। हालेलुया है। अनि एकदमै प्रशस्त प्रशस्त आउँछ, अनि जुन चाहिँ ओभरफ्लोइङ हुन्छ, पोखिन्छ है। पोखेर यो आशिषहरू हामीमा मात्र रहँदैन, तर प्रत्येक मण्डली परिवारका विश्वासीहरूमा यो आशिष चाहिँ बग्दछ। हालेलुया, प्रेज the lord. हुन्छ, आजको वचन म यहीँ राख्न चाहन्छु। हामी एकछिन सक्छौँ घुँडा टेकेर प्रभुलाई धन्यवाद दिन्छौँ यो वचनको लागि है। रि बाबा बाबा रिहा साह कोनिया मामा शिखौरी अन्दोरिया राह कोनिया मामा शिखेरिया वासे कोनिया शिखौरी अन्दोरी यारावा शान्दारवा कखारावा शिकरावा रिशेखावा खोरी बे। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। आजको सुन्दर दिन समय तपाईँले हामीलाई दिनुभएको छ अनि तपाईँ साँच्चै नै त्यो दाखको बोट हुनुहुन्छ अनि हामी तपाईँका हाँगाहरू हौँ। कतिपय समस्याहरूले गरेर अनि कतिपय समय हाम्रो परिस्थितिहरू यस्तो हुन जान्छ, मानिसहरूको व्यवहार, आचरण, शब्द, बोली, वचनहरूले गरेर प्रभु हाम्रो आत्मिक जीवनहरू यति निराश अनि हताश हुन जान्छ। अनि साँच्चै नै त्यो दाखको हाँगाहरू तल भुइँमा लत्रेको जस्तै, त्यो माटोमा परेको, त्यो हिलोमा, त्यो पानीमा परेको जस्तै हुन जाँदाखेरि त्यो गेतसमानीको बगैँचामा येशूले बगाउनु भएको त्यो रगत जस्तै त्यस्तै सङ्घर्षशील जीवनहरू हाम्रो हुन जाँदै गर्दाखेरि प्रभु तपाईँले भन्नुभएको छ ती हाँगाहरूलाई छाट्नुहुन्छ भनेर।
तर साँच्चै नै त्यो हाँगाहरूलाई तपाईँले कट अफ गर्ने होइन, तपाईँले रिमुभ गर्ने होइन, त्यसलाई चाहिँ तोड्ने होइन, छाँट्ने होइन, तर साँच्चै नै ती हाँगाहरूलाई तपाईँले राइज अप गर्नुहुन्छ, तपाईँले एलिभेट गर्नुहुन्छ। त्यही स्थानमा तपाईँले रहिरहन दिनुहुन्न, तर त्यसलाई उठाउनुहुन्छ प्रभु। तपाईँले सहारा दिनुहुन्छ त्यो क्लाइम्बर प्लान्टको लागि प्रभु। अनि त्यो तारहरूमा अनि त्यो बारहरूमा अड्काएर तपाईँले माथि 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 त्यसलाई लानुहुन्छ अनि बल्ल ती हाँगाहरूले पनि फल फलाउँदछ प्रभु। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। हामीलाई त्यही परिस्थितिमा, त्यही लो समयमा, त्यही तल्लो अवस्थामा तपाईँले हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न प्रभु। तर तपाईँले हामीलाई माथि उठाउनुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ प्रभु। ओ हालेलुया। ताकि हामी धेरै फल फलाउन सकौँ। र जसले प्रभु साँच्चै नै तपाईँको सेवाकाईको लागि बोझहरू उठाइरहेका छ, धैर्यपूर्वक उनीहरूले प्रार्थनाका उत्तरहरूको लागि सहिरहेको छ अनि प्रभु येशू ख्रिस्टको सेवाकाईमा अगाडि नेतृत्व गरेर, अगुवाई गरेर अगाडि बढिरहेको छ, जसलाई चाहिँ अझै फलदायी हुनको लागि तपाईँले उनीहरूको जीवनमा भएको खराब कुराहरू, दुष्ट कुराहरू, मिसावटका कुराहरू, अशुद्ध कुराहरूलाई चाहिँ तपाईँले छिमल्नुहुन्छ प्रभु, ताकि त्यो अझै शुद्धतामा, भित्री शुद्धतामा प्रभु उनीहरू अगाडि बढ्न सकेको होस्। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। आज हामी तपाईँसँग गाँसिन चाहन्छौँ र त्यो गाँसिने भनेको आज्ञा पालना हो। हामीले पढेका कुराहरू हाम्रो जस्तोसुकै गाह्रो परिस्थितिमा नि ती आज्ञा पालना गर्नलाई प्रभु तपाईँले एक एकजना मण्डली परिवारलाई सहायता अनि मद्दत गर्नुहोस्। जब हामी आज्ञा पालनामा हिँड्दछौँ, जब हामी तपाईँमा गाँसिन्छौँ, जब हामी तपाईँमा त्यो अटुट सङ्गतिमा हामी रहँदछौँ भने प्रभु हामी प्रशस्त प्रशस्त गरिकन फल फलाउँछौँ। 30 गुणा, 60 गुणा, 100 गुणा फलदायी भएर प्रभु हामी भरिएर पोखिँदछौँ। हामीमा भएको आशिष हामीमा मात्र सीमित हुँदैन, तर मण्डलीको एक एकजना परिवारमा त्यो बग्दछ प्रभु। आज तपाईँको आशिषहरू मण्डलीका हरेक विश्वासी जनबाट बग्नु पर्दछ प्रभु। म आफूले पाएको यो आशिष हरेक मण्डली परिवारमा आज इम्पार्ट गर्छु, म बाँड्दछु प्रभु, ताकि उहाँहरू पनि यो आशिषले भरिएर पोखिनु भएको होस्। धन्यवाद। सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग रहनुभएको होस्। तपाईँ रहनुभयो, तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनु भयो, हामी धन्यवादी छौँ। धन्यवाद हरेक कुराको निम्ति प्रभु। हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ र आशिष माग्छौँ येशूको जनी पवित्र नाउँमा। आमेन। Praise the Lord. Thank you so much. Shalom. म बाँकीको समय सुस्मिता नानीलाई दिन चाहन्छु। Praise the Lord.